नमस्ते म्याम, नमस्ते सर।
नमस्ते नमस्ते। प्रिपेयर्ड भएर आउनुभयो रहेछ त है। हजुरको नाम अनि गिटारको नाम?
हजुर, मेरो युवराज गुरुङ, गिटार सागा।
कहाँबाट?
म पोखराबाट म्याम।
भनेपछि तपाईँ गिग्सहरू गर्नुहुन्छ लेक साइडतिर?
हजुर हजुर।
हस्, सुनौँ युवराज।
ल ल ल, उहाँलाई एकचोटि स्ट्यान्डको व्यवस्था गरिदिनुहोस् न।
ल, युवराजजीको सुन्नुपर्छ अब आज।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनिछौ, मलाई मात्रै तिमी गाइदेऊ न, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है। जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ, तिमी हाँसोमा रङ्ग थपी आउनु है। धन्यवाद।
सबै पुरै मिलाएर गाउनुभयो, यस्तो रेकर्डिङ सुने जस्तो भयो मलाई त।
Thank you ma'am.
Technically पनि टक्क मिलेर आएको सिङ्गिङ कि मैले अहिले धेरैजनाको देखिरहेको छु क्या, त्यो सफ्टनेस चाहिने ठाउँमा टक्क सफ्ट पनि छ, हाई पार्टमा ओपन पनि छ है।
एउटा
सो भेरी गुड सिङ्गिङ मेरो लागि त। यस,
बेस्ट थिङ के हो भने अहिले तपाईँहरूले गाउनुहुन्छ काठमाडौँमा पनि, पोखरा अथवा डिफ्रेन्ट ठाउँमा जता गए पनि रेस्टुरेन्टहरूमा गीत गाउने चलन छ। त्यसो हुँदाखेरि तपाईँहरूले आफूलाई चाहिँ एकदम निखार्ने मौका पाउनुहुन्छ। So this generation is very lucky actually भन्नु पर्दाखेरि होइन, आफूले आफूलाई एभ्री डे।
हजुर हजुर
मलाई चाहिँ राम्रो लाग्यो, तपाईँलाई अगाडि लैजान मन लाग्यो मलाई चाहिँ।
सो मेरो suggestion, you're already doing gigs, तपाईँ यस्तो पर्फेक्ट गाउनुहुन्छ, तपाईँ सोसियल मिडियामा पनि एक्टिभ हुनुहुन्छ
हजुर
अनि
हजुर।
छ?
तिमीले त फेरि जागिर पनि पाइसकेको रहेछ है, अब तिम्रो ठाउँमा अरूलाई चाहिँ मौका दिनुपर्छ भने क्या।
होइन, तपाईँ त म त लाइभहरू पनि गर्दै गर्नुहोस् हुन्छ नि, इभन सोसियल मिडियामा पनि गाउँदै गर्नुहोस्, you know like एकदमै सुन्न मन लाग्ने खालको सिङ्गिङ रहेछ क्या तपाईँको, एकदम इन्जोय गरेँ मैले चाहिँ त।
Thank you ma'am.
अलि यो मोमेन्टमा चाहिँ नि अहिले तिमीले साँच्चै नै भन्ने हो भने हाम्रो चाहिँ मन जितेकै हो
हजुर,
या।
thank you sir, thank you.
है। त्यसकारण तिमीले गिटार चाहिँ उता कहाँ राख्नुपर्ने राखेर यता आऊ।
हस्, thank you sir.
नि हुन्छ, लय बनेरै गाए पनि, मन
कुनै कुनामा।
नमस्ते, मेरो नाम चाहिँ सुजन श्रीपाइली। जन्म चाहिँ बर्दिया र हुर्केको चाहिँ नेपालगञ्जमा। म चाहिँ अहिले ब्याचलर पढिरहेको छु। फ्यामिलीमा मेरो बुवा, मेरो मम्मी, मेरो दिदी र म छौँ। मेरो लागि चाहिँ म्युजिक सबै थोक हो। मेरो मम्मी पनि गाउनुहुन्छ। मेरो मम्मीबाट पनि म इन्सपायर भएको हुँ। दिदी एकदमै सहयोगी छ। मेरो मम्मी बराबर उसले हेरचाह, भाइलाई के चाहिएछ, भाइले के खोजेको छ, मेरो आँखा हेरेर नै थाहा पाइहाल्छ कि उसले भाइले अब यो माग्न खोज्यो। 2-4 वर्ष पछाडि त दिदी बिहा गरेर गइहाल्छ होला। दिदीसँगै भइदिए हुन्थ्यो जस्तो लाग्छ सर अब, तर दिदीको सपोर्ट चाहिँ सधैँ हुन्छ। मेरो आमा सरह मान्छु दिदीलाई। म अगाडि बढेपछि नै मेरो परिवारको सपना पुरा हुन्छ।
तयार हुनुहुन्छ?
हजुर, तयार छु।
अनि सुजन, तपाईँ सानो बेलादेखि नै गाउनुहुन्छ?
3-4 क्लासबाट नै गाउँथेँ।
3-4 क्लासबाट नै?
अनि स्कुल कलेजहरूको म्युजिकल इभेन्टहरूमा एज अ पार्टिसिपेन्ट।
हो, अफकोर्स। के गाउँदै हुनुहुन्छ आज सुजन?
आज म मेरो एकदमै प्रिय सुजन चापागाई दादाकै उनको स्वेटर गाउँदैछु।
ओहो, ठिक छ, एउटा सुजनले अर्को सुजनको गाउँदै हुनुहुन्छ, हामी सुन्छौँ एकदमै है।
ए हा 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 ए मा जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
मुस्काउँछन्, पुतलीले गीत गाउँछन्, लेकैमा कुहिरो पर्खिरहेछ, सिमसिम सिमसिम हिम पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिम पानी बर्सिरहेछ। तिमी बिना तिमी हुनु, नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर। ए हा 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 बुकी फुल। Thank you.
ठिक छ सुजन, ठिक छ। सुजन चापागाईजीको चाहिँ आफ्नो एउटा जुन फ्री स्टाइल छ नि, that is what makes him very different होइन। सुजनजी पनि आउनुभएको थियो होइन, अनि उहाँहरूले चाहिँ जुन हिसाबले आफ्नो करियरलाई अगाडि बढाउनु भयो नि, त्यो प्यासन के फलो गर्ने, that is what I like. अनि he came up with his own unique style के, जुन चाहिँ इन्स्टेन्टली क्लिक भयो। अब हाम्रो सुजन श्रीपालीको कुरा गर्नुपर्दा चाहिँ सबै कुरा एकदमै मन पर्यो। त्यो फ्री स्टाइल जुन छ नि त्यो चाहिँ मिसिङ थियो, तर त्यसमा मलाई त्यति धेरै प्रब्लम छैन। मेरो लागि चाहिँ राम्रो लाग्यो। You have a beautiful voice.
Thank you ma'am.
Over to you Mister New Bajracharya. Over to you Mister Kali Prasad Baskota. के भन्नुहुन्छ?
हामी यो पहिलो सिजनमा नेपालगञ्ज जाँदाखेरि नि नढाँटिकन भन्नुपर्दाखेरि हामीलाई सेलेक्ट गर्ने हम्मे हम्मे भएको थियो र अहिले यो हामी छैठौँ सिजनमा आइपुग्दाखेरि नेपालगञ्जबाट तपाईँहरू जस्तो मान्छेहरू तयार भइसक्नुभयो होइन। जे भए पनि अहिले हामी कहाँ गीत गाउने र गीत गाएर आफ्नो करियर पर्स्यु गर्ने भन्ने कुराहरू एकदम बढिरहेको छ। तपाईँले आफूमाथि योभन्दा अगाडि जे जति गर्नुभयो सबै कुरा राम्रै लाग्यो अनि अहिले गाएको गीत पनि मलाई एकदमै मन पर्यो है।
Thank you sir, thank you so much.
म पनि चाहन्छु तिमीलाई चाहिँ एकपटक चाहिँ नि तिमीलाई अगाडि बढाउनु पर्छ भन्ने।
Thank you sir.
तर अगाडि बढाउनलाई के गर्नु पर्यो?
सधैँ आफ्नो साइडमा राखेर है।
यो सबै पावर चाहिँ नि अगाडि बढाउने पावर मेरो मात्रै हो है। है,
How mean.
किन भन्न,
किन सर?
यो कार्ड सबै मसँग मात्रै छ कि उनीहरूले राम्रो छ भने पनि त्यो अगाडि बढ्दैन तिमी।
म त फेरि एकैचोटि कुन राउन्डमा पुऱ्याइन्छु नि।
सिधै गोल्डन माइक दिइदिन्छु। ल हो
Sujan राम्रो छ है तपाईँको।
Thank you sir.
है, ल है, ल ल।
हात मिलाउनुहोस्, हात मिलाउनुहोस्। अनि तपाईँको मम र अङ्कललाई भन्नुहोस्, this is a surprise for you.